हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम।
नमस्कार भक्तजनहरू, हामी आज नेपालको सुदूर पूर्वमा रहेको कृष्ण थुम्की धाममा आइपुगेका छौँ। यो एकदमै राम्रो पर्यटकीय स्थल पनि हो भने कृष्णका महिमा यहाँ गाएरै नसकिने गरेका छन्। यो अति उच्च ठाउँमा वरिपरि गहिरो भू स्थल छ र यो चाहिँ उच्च स्थलमा रहेको कृष्ण थुम्की एउटा थुम्को जस्तो देखिन्छ। जसरी पृथ्वीनारायण शाहले गोर्खा दरबार अग्लो ठाउँमा बनाएका छन्, त्यही ठाउँको झल्को आयो मलाई यहाँ आउँदाखेरि आज। र यो अति राम्रो पर्यटकीय स्थल बन्न सक्ने ठाउँ पनि हो भने यहाँको भगवानको महिमा गाएर गाइ नसक्नु छ। सबैजना आएर एकचोटि यो कृष्ण थुम्कीको दर्शन गरेर फर्किनु भयो भने आफ्ना मनोकाङ्क्षा पुरा हुन्छन् भन्ने धार्मिक विश्वास रहेको पनि छ। र यो कृष्ण थुम्कीलाई अहिले जीर्णोद्धार गर्दै यहाँको समितिले यसलाई राम्रो बनाउन पनि कोसिस गरिरहेको छ। यसमा केही सरसहयोग पनि सबैबाट हुन पुग्यो भने यो ठाउँ नेपालको एउटा पर्यटकीय स्थल, एकदमै धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुन्छ भन्ने मैले आशा लिएको छु। यो ठाउँलाई हामीले सुधार गर्न सबैले सहयोग गर्नुपर्छ। शीतबाई घैला भने जस्तै सानो थोरै थोरै सहयोगले पनि यसलाई ठुलो बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ र भगवानको आशीर्वाद प्राप्त हुन्छ हामीलाई। भगवानको आशीर्वाद प्राप्त गर्नका लागि हामी यहाँ एकचोटि आउनु जरुरी देखेँ। धन्यवाद।